इपिएस टपिक इक्जामको लागि एकदमै महत्त्वपूर्ण अर्को ग्रामर गो भर्सेस आस अस लिएर म फेरि पनि आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र मैले चाहिँ यहाँ यो गो र आस अस लिएर आइसकेको छु। यो एकदमै बुझ्ने गरी नर्मल एकदम सजिलो भाषामा मैले बनाएर लिएर आएको छु। पक्कै पनि यसले तपाईहरुलाई सहयोग गर्ने नै छ। योभन्दा बढी बुझ्नु नै पर्दैन। मैले यहाँ जे जे बनाएको छु, जे जे भनेको छु त्यो अनुसार नै गर्नुभयो भने तपाईहरुलाई एकदम सजिलो हुन्छ। र अब चाहिँ ढिला नगरिकन भिडियोतर्फै लागौँ। सुरुमा छ गो। गो भनेको एर। कुनै पनि सम्बन्ध नभएका दुईवटा वाक्यहरूलाई जोड्दा यसको प्रयोग गरिन्छ। सम्बन्ध नभएका दुईवटा वाक्य है त। र यसको उदाहरण हेरौँ। तलतिर छ फाबुल मग्गो छिङ्गुरुल मान्नायो। यहाँ के भयो, एउटा वाक्य छ फाबुल मक्ता भात खानु छ र अर्को के छ छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु छ है त। र यसमा के छ भन्दाखेरि साथीलाई भेट्ने कुरा चाहिँ भात नखाई पनि त भेट्न सकियो नि त हैन। भातै खान कम्पलसरी छ भन्ने भएन के। भन्न खोजेको सम्बन्ध छैन, भात खानु र साथीलाई भेट्नुको कुनै पनि सम्बन्ध छैन। भात खाएर पनि भेट्न सकियो, नखाएर पनि भेट्न सकियो। भनेपछि फाबुल मग्गो छिङ्गुरुल मान्नायो, भात खाएर साथीलाई भेट्छु। र अर्को उदाहरण हेरौँ, अझै फाबुल मग्गो सुक्जेरुल हेस्सयो भन्यो है। हिजो चाहिँ भात खाएर होमवर्क गरेँ। यसमा पनि त्यही भयो कि सम्बन्ध नभएका दुईवटा शब्द। हिजो भात खानु एउटा कुरा भयो र होमवर्क गर्नु अर्को कुरा हो हैन। सम्बन्ध नभएका, कसरी सम्बन्ध भएन भन्दाखेरि होमवर्क गर्नको लागि भातै खानुपर्छ भन्ने अनिवार्य भएन, खाली पेट पनि होमवर्क गर्न सकियो। बुझ्नुभयो होला नि, किनभने सम्बन्ध नभएका हो, दुईवटा वाक्यहरू छन्, तिनीहरूलाई जोड्दाखेरि गोको प्रयोग गरिन्छ। भात खानुको छुट्टै अर्थ लाग्छ र होमवर्क गर्नु छुट्टै अर्थ छ। भात खाएर पनि होमवर्क गर्न सकिन्छ, खाली पेट पनि होमवर्क गर्न सकिन्छ। त्यस्तै भात खाएर साथीलाई भेट्न पनि सकियो, भातै नखाइकन खाली पेट पनि गएर भेट्न सकियो। त्यो अर्थमा चाहिँ कुनै पनि दुईवटा फरक अथवा सम्बन्ध नभएका वाक्यहरूलाई जोड्दा यसको चाहिँ प्रयोग गरिन्छ। र यसमा एउटा अपवाद पनि छ। लुगा लगाउने, जुत्ता लगाउने, गाडी चढ्ने र कुनै सामान प्रयोग गर्ने। र यसमा चाहिँ यो क्रियापदहरू छ। एउटा लगाउने, लगाउनेको पनि धेरै छ। ल म यहाँ तल नै भन्छु, यहाँ लेख्दा चाहिँ उल्टो सुल्टो भएछ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। यसमा छ थादाको थागो, सिन्दाको सिन्गो, इब्दाको इब्गो र सुदाको सुगो है। यो भनेको जुत्ता लगाउने अनि लुगा लगाउने, गाडी चढ्ने र कुनै पनि सामानहरू प्रयोग गर्ने कुरामा चाहिँ आस असको प्रयोग नभई गो अनिवार्य रूपमा प्रयोग हुन्छ के। कन्डिसन जस्तो सुकै होस्, सम्बन्ध होस्, दुईवटा वाक्यहरूको बिचमा कुनै पनि सम्बन्ध होस् या नहोस् त्यसले अर्थ पारेन, तर त्यो वाक्यमा आएको ग्रामर ए सरी वाक्यमा आएको क्रियापदमा क्रियापदको रूपमा थादा, सिन्दा, इब्दा र सुदा आउँछ भने त्यो अवस्थामा अरू केही नहेरिकन गोको प्रयोग गर्दा हुन्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु होला, त्यति टफ कुरा छैन याद गर्नलाई। र अर्कोमा जाउँ, आस अस भनेको एर। यसमा छ सम्बन्ध, कुनै पनि सम्बन्ध नभएका कुनै पनि दुईवटा वाक्यहरूलाई जोड्दा यसको प्रयोग गरिन्छ। अगाडि के थियो, गोमा सम्बन्ध नभएका र यसमा छ सम्बन्ध भएका दुईवटा वाक्यहरूलाई जोड्दा यसको प्रयोग गरिन्छ। र तल हेरौँ, हाक्योरुल खास खोङ्गुरुल हेयो। यहीँ आइहाल्यो के। यहाँ के छ भन्दाखेरि सम्बन्ध भएका कुराहरूलाई जोड्दा मात्रै प्रयोग गर्ने भयो। अब यहाँ एउटा छ हाक्योरुल खादा भनेको स्कुलमा जाने एउटा कुरा छ र खोङ्बुरुल हादा अध्ययन गर्नु अर्को कुरा छ। वास्तवमा अध्ययन गर्नैको लागि त हो नि स्कुलमा जाने, सम्बन्ध भएन त। स्कुलमा जानुको कारण पढ्नु हो र पढ्नको लागि कहाँ जानु पर्यो, स्कुलमा जानु पर्यो है त। हाक्योरुल खास खोङ्बुरुल हेयो, स्कुल गएर अध्ययन गर्छु। अर्को छ अझै छिङ्गुरुल मान्नास सिजाङे खासयो। हिजो साथीलाई भेटेर बजार गयौँ भने नि, हिजो साथीलाई भेट्नु एउटा कुरा भयो, बजारमा जानु अर्को कुरा भयो। यहाँ कसरी भयो भने साथीलाई भेटेपछि मात्रै बजार गएको हो के। फेरि भन्नलाई साथीलाई नभेटिकन नि त बजार जान सकियो भन्ने कुरा आउला, तर यहाँ गयौँ भनेको छ, दुईटा सँगै गएको भएपछि बजारमा जानको लागि साथीलाई भेट्यो, साथीलाई भेटेपछि मात्रै बजारमा गएको भएर यो ग्रामर चाहिँ यसरी मिल्यो।